एउटै प्लेटफर्मबाट तपाईले चाहनु भएको काम चाहिँ नहुन सक्छ। तपाईले चाहनुभयो कि युट्युब च्यानलबाट म चाहिँ युट्युब च्यानललाई मोनेटाइज गरेर यसबाट पक्कै पनि मलाई टन्नै पैसा आउँछ, त्यो चाहिँ हुन सक्दैन। अब चाहिँ युट्युबमा मात्र च्यानललाई मोनेटाइज गरेर तपाईले पैसा कमाउन चाहनुहुन्छ भने तपाईलाई गाह्रो पर्छ, हैन? हुन्छ, तपाईले यो बाहेक मोनेटाइजेसन बाहेक हैन तपाईसँग स्पोन्सरसिप अरू अरू जुन फिचरहरू रहेको छ त्यसबाट पैसा आइरहेको छ भने त धेरै राम्रो हो। तर ओन्ली मोनेटाइजेसन गरेर मोनेटाइज गरेर तपाईले युट्युब च्यानलबाट पैसा कमाउन चाहनुहुन्छ भने अब चाहिँ फलामको चिउरा चपाउने जस्तै छ। त्यसकारणले हामीले युट्युब प्लेटफर्ममा मात्र होइन अरू अरू प्लेटफर्ममा पनि हामीले हात हाल्नुपर्छ। त्यो छ टिकटक। अरू पनि छ तर टिकटक आज म तपाईलाई बताउन गएको छु। तपाईले टिकटकलाई पनि मोनेटाइज गराउन सक्नुहुन्छ र त्यसबाट पैसा कमाउन सक्नुहुन्छ। हेर्नुहोस् कि कसरी मोनेटाइज गरिन्छ। मोनेटाइजको पुरै प्रोसेस मैले आज बताएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला कि टिकटकमा मोनेटाइज यसरी हुन्छ र त्यसपछि तपाईले मोनेटाइज गरेर पैसा कमाउन सक्नुहुन्छ। हेर्नुहोस् है, यो भिडियोमा म जान्छु मोबाइलको स्क्रिनमा।
हेर्नुहोस् है, टिकटकलाई म ओपन गर्छु। टिकटकलाई ओपन गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ म चाहिँ यहाँ कहाँ जान्छु भने प्रोफाइलमा जान्छु। प्रोफाइलमा गइसकेपछि त्यसपछि यहाँ टिकटक स्टुडियो रहेको देख्न सक्नुहुन्छ। टिकटक स्टुडियोमा जानुहोला। टिकटक स्टुडियोमा गइसकेपछि अब यहाँ चाहिँ तपाईले तलतिर आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ एउटा क्रिएटर प्रोग्राम्स है, यहाँ देख्न सक्नुहुन्छ रिवार्ड्स प्रोग्राम, यसमा जानुहोला र यहाँ आइसकेपछि तपाईले देख्न सक्नुहुन्छ you are eligible to join हैन। देख्न सक्नुहुन्छ 18 वर्ष हुनुपर्छ। त्यसपछि यहाँ दोस्रो देख्न सक्नुहुन्छ 10,000 फलोवर हुनुपर्छ र 30 दिनको भित्रमा 1 लाख भ्युज पुग्नुपर्ने हुन्छ। पुगिसकेपछि तीनवटैमा टिक आउँछ, देख्न सक्नुहुन्छ टिक। त्यसपछि जोइनमा बटनमा क्लिक गर्दाखेरि यदि एक्सेप्टेबल भयो भने एप्लिकेसन रिसिभ्ड भएको छ, यानि कि तपाईको टिकटक एकाउन्ट मोनेटाइज भइसकेको छ भने यो एप्लिकेसन रिसिभ्ड भनेर म्यासेज आउँछ साथीहरू। अब तपाईले केही घन्टापछि अथवा केही दिनपछि तपाईले चाहिँ नोटिफिकेसन पाउन सक्नुहुन्छ टिकटकको तर्फबाट, तपाईले इमेल पनि पाउन सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो प्रकारको अब तपाईले त्यहाँ क्रिएटर प्रोग्राममा जाँदाखेरि ओपन गर्नुहुन्छ भने यस्तो पाउन सक्नुहुन्छ, भेरिफाई your identity हैन, भेरिफाई गर्न भन्छ र त्यसपछि सेटअप गर्न भन्छ। तपाईको टिकटकमा आएको पेमेन्ट कसरी लिन चाहनुहुन्छ त्यो सेटअप गर्नुपर्ने हुन्छ। दुईटा कुरा गर्नुपर्ने हुन्छ। अब हामीले सबभन्दा पहिले त भेरिफाई आइडेन्टिटी गर्नु नै पर्ने हुन्छ। तपाई नै हुनुहुन्छ, तपाईकै यो टिकटक एकाउन्ट हो, भेरिफाई गर्नको लागि त्यसमा टच गर्नुभयो भने अब तपाईको यसको लागि मेल पनि आउँछ। हेर्नुहोस् है, तपाईको नोटिफिकेसन पनि आउँछ। तपाईले देख्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू तपाईले आफ्नो जानकारी लिन सक्नुहुन्छ। टिकटकमा नोटिफिकेसन आउँछ है, यसरी हेर्न सक्नुहुन्छ नोटिफिकेसन आएको छ है। यहाँ भनिएको छ यसको बारेमा welcome भनिएको छ कि यो क्रिएटर रिवार्ड प्रोग्राममा तपाईलाई धेरै धेरै स्वागत छ। त्यसपछि मेल पनि आउँछ, देख्न सक्नुहुन्छ मेलमा कङ्ग्रेचुलेसन्स भन्ने मेल आउँछ, congratulations you have joined creator rewards program भनेर हैन, तपाईले कङ्ग्रेचुलेसन्स गर्छ। टिकटकले टिकटकमा नोटिफिकेसन पनि पठाउँछ र तपाईले जिमेल पनि पठाउँछ। यी दुईटा कुराबाट तपाईले अब कन्फर्म हुनुहुन्छ कि तपाईको टिकटक एकाउन्ट चाहिँ फुली मोनेटाइज भइसकेको छ। मोनेटाइज भइसकेपछि अब तपाईले दुईटा क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ है। एउटा चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ आइडेन्टिटी र दोस्रो चाहिँ तपाईले एड पेमेन्ट मेथड गर्नुपर्ने हुन्छ। र अर्को कुरा तपाईले त अब डेली पोस्ट गर्नु नै हुन्छ राम्रो राम्रो भिडियो र यो कुराहरूबाट अब तपाईले टिकटकबाट पैसा कमाउन सक्नुहुन्छ। अब भेरिफिकेसन जुन रहेको छ यहाँ भेरिफाई आइडेन्टिटी, त्यस बटनमा भेरिफाई बटन रहेको छ, त्यसमा टच गर्नुपर्ने हुन्छ है। अब यसमा टच गरेर हामीले आफ्नो डकुमेन्ट तयारी गर्नुपर्ने हुन्छ। कुन डकुमेन्टबाट तपाईले आफ्नो टिकटक एकाउन्टलाई भेरिफाई गराउन चाहनुहुन्छ हैन, ड्राइभिङ लाइसेन्सबाट हो कि हैन। अब यसमा टच गरेपछि यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट आइडी, सबभन्दा पहिले कन्ट्री रहेको छ साथीहरू। कन्ट्रीमा हामीले नेपाल पक्कै पनि छान्नुपर्ने हुन्छ, किनभने हामीले नेपालबाट यो चाहिँ मोनेटाइज गर्न गइरहेका छौँ है। तर त्यो युके आइडी हो, यो चाहिँ युकेबाट बनाइएको आइडी हो है। युकेको आइडी तपाईँले बनाउन सक्नुहुन्छ मजाले। भिडियोको डिस्क्रिप्सनमा म भिडियोको लिङ्क दिन्छु, कसरी तपाईँले युकेको आइडी बनाउन सक्नुहुन्छ। सबभन्दा पहिले अब नेपाल छान्नुपर्ने हुन्छ, यानि कि जुन देशबाट तपाईँले मोनेटाइज गराउन चाहनुहुन्छ त्यो देश छान्नुपर्ने हुन्छ। अब यहाँ कन्ट्री जुन रहेको छ नि, यहाँ देख्न सक्नुहुन्छ आइडेन्टिटी कन्ट्री रिजन, त्यो नेपाल छान्नु होला पक्कै पनि है साथीहरू। यो गल्ती नै नगर्नु होला। युकेको एकाउन्ट हो भने युके नछान्नु होला, तपाईँ नेपाल छान्नु होला। यहाँ देख्न सक्नुहुन्छ विभिन्न कन्ट्रीहरू रहेको छ है। तपाईँ यस अप्सनमा आउनुहुन्छ भने धेरै कन्ट्रीहरूको नाम देख्न सक्नुहुन्छ, तर तपाईँले यहाँ चाहिँ नेपालबाट मोनिटाइजेसन गराउन जाँदै हुनुहुन्छ, नेपाल छान्नुहोला। देख्न सक्नुहुन्छ, नेपाल मैले छानिसकेको छु। र अब तिनवटा छ आइडी टाइप होइन, आइडी कार्डबाट गराउनुहुन्छ भने नागरिकताबाट गर्न सक्नुहुन्छ, ड्राइभिङ लाइसेन्सबाट हो कि पासपोर्टबाट हो कि, तिनवटा अप्सन रहेको छ। तपाईँले एउटा छान्नुहोला। मैले यहाँ ड्राइभिङ लाइसेन्स छानेको छु, देख्न सक्नुहुन्छ है। ड्राइभिङ लाइसेन्सबाट म चाहिँ आइडेन्टिटी भेरिफाई गर्न चाहन्छु, त्यस कारणले यो ड्राइभिङ लाइसेन्स सिलेक्ट गरेर यहाँ तिनवटामा कुनै एउटा सिलेक्ट गरेर तपाईँले तल बटन देख्न सक्नुहुन्छ होइन, त्यो बटनमा टच गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ "Get your driver's license ready"। अब तपाईँले खिचेर राख्नुहुन्छ, त्यसलाई एप्लाई गर्नुभन्दा राम्रो तपाईँले आफ्नो आइडी कार्डलाई हातमा लिनुहोला र मजाले प्रकाश आउने ठाउँमा क्लियर ढङ्गले आउने गरी तपाईँले यहाँ चाहिँ आफ्नो मोबाइलको क्यामेरा जुन छ नि, त्यहाँ तेर्साउनु होला। पक्कै पनि पहिले चाहिँ फ्रन्ट पार्ट र त्यसपछि ब्याक पार्ट एकदम र आफ्नो मोबाइलको क्यामेराबाट खिच्नुहोला साथीहरू। मोबाइलकै क्यामेरा युज गर्नुहोला होइन। आइडीको फोटो खिचेर राख्नुभएको छ भने ग्यालेरीमा त्यसरी नगर्नु। अब क्यामेरा तर्साइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आइडेन्टिटी इन्फर्मेसन अन्डर रिभ्यू। अब रिभ्यूमा जान्छ र रिभ्यूमा तपाईँले सम्पूर्ण इन्फर्मेसनहरू जान्न सक्नुहुन्छ। अब तपाईँले केही दिनभित्रै भनौँ न, अब 24 घन्टाभित्र अथवा 48 घन्टाभित्रमा तपाईँले म्यासेज पाउन सक्नुहुन्छ होइन, कि तपाईँको आइडेन्टिटी पनि भेरिफाइड भयो होइन। आइडेन्टिटी एकचोटिमा भेरिफाई भएन भने साथीहरू, हामीले पटक पटक ट्राई गर्नुपर्छ। भेरिफाई भइसकेपछि अब यहाँ चाहिँ के हुन्छ भने अन्डर रिभ्यू देख्न सक्नुहुन्छ। भेरिफाई आइडेन्टिटी के छ त? अन्डर रिभ्यूमा गइसकेको छ होइन। जब तपाईँले डकुमेन्ट यहाँ चाहिँ सबमिट गर्नुहुन्छ, त्यति बेला चाहिँ अब अन्डर रिभ्यूमा छ। अब केही टाइम लिन्छ, वेट गर्नुहोला होइन। वेट गरेर तपाईँले हेर्नुहोला, कसैको धेरै टाइम लिन्छ, कसैको तुरुन्तै हुन्छ होइन, केहीको घन्टाभित्रै हुन्छ। अब भइसकेपछि तपाईँले के हुन्छ भने नोटिफिकेसन आउँछ। टिकटकमा तपाईँको आइडीमा नोटिफिकेसन आउँछ कि तपाईँको आइडेन्टिटी भेरिफाइड भइसक्यो भनेर तपाईँले देख्न सक्नुहुन्छ है। र यति मात्र होइन साथीहरू, टिकटकमा सिस्टम नोटिफिकेसन आउनुको साथसाथै तपाईँले आफ्नो जिमेल जुन दिनुभएको छ टिकटक अकाउन्टमा, त्यो जिमेलमा पनि म्यासेज आउँछ र यहाँ देख्न सक्नुहुन्छ आइडेन्टिटी भेरिफाइड भनेर नोटिफिकेसन यसरी हेर्न सक्नुहुन्छ है साथीहरू। ओके, डजन्ट म्याटर, देख्न सक्नुहुन्छ सबै कम्प्लिट भइसकेको छ तिनवटा स्टेपहरू र यस्तो प्रकारको तपाईँले जानकारी आएको यहाँ देख्न सक्नुहुन्छ। अब आइडेन्टिटी भेरिफाई भइसक्यो भनेर तपाईँले कन्फर्म हुनुपर्छ र अब बाँकी बचेको छ त के? अब तपाईँको यो देख्न सक्नुहुन्छ, अब यहाँ भेरिफाई भनेर बटन आएको थियो नि, त्यो गइसक्यो। अब एउटै बाटो बाँकी छ रातोमा कि भेरिफाई गर्नुहोस्, एड पेमेन्ट मेथड गर्नुहोस्। अब तपाईँले यहाँ चाहिँ पेपल एड गर्न सक्नुहुन्छ, पाइनियर एड गर्न सक्नुहुन्छ होइन। यसमा टच गर्दाखेरि होइन, भेरिफाई सेटअप बटनमा टच गरेपछि तपाईँले कि पेपल एकाउन्ट लिङ्क गर्नुपर्ने हुन्छ कि तपाईँले पाइनियर लिङ्क गर्नुपर्ने हुन्छ, दुईवटा मध्ये गर्न सक्नुहुन्छ यहाँ चाहिँ। र ब्याङ्क पनि एड गर्न सक्नुहुन्छ, तर नेपालको ब्याङ्क डाइरेक्ट एड गरेर हुँदैन। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको एज हुन्छ, त्यो पनि भेरिफाई भएको तपाईँले म्यासेज पाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो जिमेलमा यी सम्पूर्ण म्यासेज तपाईँले वान बाई वान पाउनुहुन्छ होइन, कुनै पनि म्यासेज छोड्दैन। त्यसपछि अब बाँकी बच्यो सेटअप। सेटअप पनि गरिसक्नुहोला। सेटअप गरिसकेपछि तर $100 पुग्नुभन्दा पहिले नै तपाईँले सेटअप गर्नु पर्ला, तुरुन्तै गर्नुपर्छ भन्ने छैन, केही दिन रोकेर पनि तपाईँले गर्न सक्नुहुन्छ। अब तल देख्न सक्नुहुन्छ इस्टिमेटेड रेभेन्यू सुरु भइसक्यो साथी, 0.03 भइसकेको छ। यसरी तपाईँले टिकटकबाट पनि पैसा कमाउन सक्नुहुन्छ मजाले। टिकटक एकाउन्टलाई नेपालबाटै तपाईँले मोनिटाइज गर्न सक्नुहुन्छ। यो टिकटक आइडी युकेको हो, युकेको आइडी मैले बनाएको छु।
देख्नु साथीहरू, यसरी तपाईँले टिकटकलाई मोनिटाइज गरेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ है। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु है। आजको भिडियोबाट म ओझेल्न चाहन्छु। Thank you so much.